ओम हरि ओम, जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।
हरिओम, जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू यस ओमकार टेलिभिजनको माध्यमबाट सदा सर्वदा यिनै धार्मिक प्रसङ्गहरूलाई श्रवण गर्दै आइरहनु भएको छ। आज पनि हजुरहरू यस ओमकार टेलिभिजनको माध्यमबाट हामीमाझ आइरहेको यो निर्जला एकादशीको विधि, साथै व्रतमा हामीले पालना गर्नुपर्ने नियमहरू अनि कस्तो प्रकारको फलहरू प्राप्त हुनेछन् अनि कुन दिन एकादशी रहेको छ, हामीले व्रत गर्ने कुन दिन अनि हाम्रो एकादशी निर्जला एकादशीको दिन श्राद्धादिका कर्महरू पर्छन् भने त्यो श्राद्धादिका कर्महरू कहिले गर्ने भन्ने यो निर्जला एकादशीका सम्पूर्ण जिज्ञासाहरू साथै पालना गर्नुपर्ने नियमहरू र अन्य विविध कुराहरू यही एकादशीको विषयमा रहेर आज हामी हजुरहरूका सामु उपस्थित भएका छौँ। हजुरलाई यस ओमकार टेलिभिजनमा स्वागत हामी गर्न चाहन्छौँ। यदि हजुरहरू हाम्रो यस ओमकार टेलिभिजनमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला र साइडमा रहेको बेल आइकन बटनलाई पनि थिचेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनुहोला र निरन्तर रूपमा हजुरहरूले हाम्रो यस ओमकार टेलिभिजनबाट प्रसारित हुने हर कार्यक्रमहरू हेरेर श्रवण गरिरहनु भएको छ, हेरेर सुनिरहनु भएको छ भने अवश्यमेव सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आज हामी यो निर्जला एकादशीको सर्वप्रथम तिथिमितिलाई श्रवण गरौँ, तत्पश्चात पालना गर्नुपर्ने अन्य नियमहरूलाई पनि हामी श्रवण गर्दै गर्दै जानेछौँ। आउनुहोस् आजको दिनको तिथिमिति श्रवण गरौँ, अर्थात् यो निर्जला एकादशीको दिनको तिथिमितिलाई श्रवण गरौँ। 2083 साल आसार महिनाको 11 गते बिहिबार रहेको छ। रौद्र नाम गरेको संवत्सर आषाढको शुद्ध ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि रहेको छ। यो वर्ष निर्जला एकादशीको व्रत विदेशमा र नेपालमा सबैतिर एकै दिन पर्नेछ। तदनुसार 2026 जुनको 25 तारिकको दिन नेपाल लगायत विश्वका हर कुनाहरूमा नै यही दिन निर्जला एकादशी रहेको छ र यो दिन एकादशी तिथि 40 घडी 50 पल्लासम्म रहेको छ। त्यस कारणले गर्दा एकादशी तिथिको श्राद्ध र एकादशी तिथिको व्रत यी सबै कुराहरू यही दिन यानि कि असारको 11 गते नै, 11 गते बिहिबार नै पर्नेछ। अब विशेष त एकादशी तिथि भन्ने बित्तिकै हामी उनै श्री लक्ष्मीनारायण भगवान नारायण भगवानलाई स्मरण गर्छौँ। अब भगवान नारायणको अति उत्तम प्रिय बार भनेर बिहिबारलाई मानिन्छ। अब यसपालिको यो एकादशी त अझ विशेष बिहिबारै पर्न गएको छ। एकादशीहरूमध्येको सबैभन्दा उत्तम एकादशी निर्जला एकादशी र निर्जला एकादशीको दिन स्वयं भगवान नारायणकै अति प्रिय बार यानि कि बिहिबार परेको छ। विशेष फलदायक प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दा पनि हजुरहरूले अवश्यमेव व्रतलाई धारण गर्नुहोला र यो सकिन्छ भने यो निर्जला एकादशीको दिन चाहिँ हजुरहरूले जललाई पनि वर्जित गरेर व्रत बस्नुहोला। अरू एकादशी भन्दा यो एकादशी अलिक पृथक र फरक रहेको छ। अरू एकादशीमा हजुरहरू फलाहारलाई ग्रहण गरेर व्रतलाई आरम्भ गर्नुहुन्थ्यो, जल लिनुहुन्थ्यो भने यो निर्जला एकादशीको दिन चाहिँ सकिन्छ भने चाहिँ हजुरहरूको स्वास्थ्यले साथ दिन्छ भने जललाई पनि वर्जित गर्नुहोला। अब अन्य फलाहारको त कुरा नै नगरौँ। र यो वर्षभरि आउने 12वटा महिनामा आउने चाहिँ 24वटा एकादशी र यो वर्ष त विशेष हामीले भर्खरै मात्रै पुरुषोत्तम मासलाई पनि विदाई गरेका छौँ। पुरुषोत्तम मासमा थप 2वटा एकादशी पनि हामीले व्रतलाई आरम्भ गरेर हामीले विधिवत उद्यापन पनि गरिसकेका छौँ। अब यो वर्ष यो निर्जला एकादशीको दिन अथवा यो 12वटा महिनामा पर्ने सम्पूर्ण एकादशीभन्दा अलिक विशेष रहेको छ। हजुरहरूले सक्नु भएन अथवा विविध कारणले गर्दा यो वर्षका सबैवटा एकादशीको व्रत विधिवत तरिकाले आरम्भ गर्न सकिएन भने पनि यो निर्जला एकादशीको व्रत भने अवश्य पनि पालना गर्नुहोला र आफ्ना घरमा भएका सम्पूर्ण परिवारका सदस्यहरूलाई पनि यो निर्जला एकादशीको व्रत गर्नलाई हजुरहरूले प्रोत्साहन गराउनुहोला। र जो व्यक्तिहरू यो निर्जला एकादशीको बारेमा अनभिज्ञ हुनुहुन्छ भने उहाँहरू समक्ष पनि यो भिडियो सेयर र फरवर्ड गरिदिनु होला। यो वर्षभरि एकादशी त तिथि 12 दुना 24वटा रहन्छन्। प्रत्येक शुक्ल पक्ष र कृष्ण पक्षमा एक एकवटा तिथि यानि कि एकादशी तिथिहरू आउँदछन्। एकादशी तिथिको व्रत त सकभर सकिन्छ भने त पूर्ण रूपले लिनुलाई नै मानिन्छ। अब सकिँदैन भने पनि यो निर्जला एकादशीको दिन हजुरहरूले जललाई पनि वर्जित गरेर यदि यो व्रतलाई आरम्भ गर्नुभयो भने हजुरहरूले यो 24वटा एकादशी र यो एकादशीको मात्रै हजुरले व्रतलाई आरम्भ गर्नुभयो भने मात्रै पनि हजुरले यो 12वटा महिनामा सम्पूर्ण एकादशीहरूको व्रत गरे समानको फल प्राप्त गर्न सक्नुहुन्छ। हामीलाई एकजनाले कमेन्ट बक्समा कमेन्ट गर्नुभएको थियो कि गुरु यो चतुर्मास पनि अब यही यानि कि निर्जला एकादशीबाट नै प्रारम्भ हुने हो भनेर एकजनाले कमेन्ट गर्नुभएको थियो। हजुरहरू वार्षिक रूपमा चतुर्मासको व्रत गर्दै हुनुहुन्छ भने चाहिँ यो निर्जला एकादशीको दिनदेखि होइन, हरिशयनी एकादशीको दिनदेखि हजुरहरूले व्रतलाई आरम्भ गर्नुपर्ने हुन्छ। र यो निर्जला एकादशीको दिन भने चाहिँ हजुरहरूले तुलसीको दल राख्ने दिनलाई मात्र मानिन्छ। र चतुर्मासको प्रारम्भ भने चाहिँ हरिशयनी एकादशी यानि कि तुलसीको दलबाट जुन बिरुवा उम्रिएको हुन्छ त्यो बिरुवालाई रोप्ने दिनलाई मानिन्छ। अन्य नियमका कुराहरू भने चाहिँ हामी अघिल्लो मास यानि कि अब आउने मास एकादशीको व्रतको दिन हरिशयनी एकादशीको दिन हामी अन्य कुराहरूलाई चाहिँ हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। आज हामी यही निर्जला एकादशीको बारेमा नै चर्चा परिचर्चा गर्नेछौँ। अघि पनि हामीले भन्यौँ, हजुरहरू नित्य रूपमा एकादशीको व्रत गर्दै हुनुहुन्छ भने त हजुरहरूलाई थाहा नै छ। तर जो व्यक्तिले यो एकादशीको व्रत गर्नु भएन, एकादशीको व्रत गर्नलाई हजुरहरूसँग पर्याप्त मात्रामा समय भएन 24वटा एकादशीको भने चाहिँ हजुरहरूले अवश्य यो निर्जला एकादशीको व्रत गर्नुहोला र आफ्ना घरका सम्पूर्ण परिवारका सदस्यहरूलाई पनि यो निर्जला एकादशीको व्रत गर्नलाई सल्लाह दिनुहोला। आउनुहोस्, अब यो निर्जला एकादशीको व्रत चाहिँ किन लिने त? अघि पनि हामीले भन्यौँ, यो एकादशीको व्रत चाहिँ हजुरहरूले वर्ष दिनमा लिइने 24वटा एकादशीको व्रत लिए भन्दा पनि अझै बढी फल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसका लागि भने चाहिँ हजुरहरूले निर्जला यानि कि जलरहित व्रतलाई आरम्भ गर्नुहोला। अब हजुरहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्नेछ अथवा शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, बालक हुनुहुन्छ, वृद्ध हुनुहुन्छ भने चाहिँ हजुरहरूले जललाई लिनुहोला। जललाई लिँदा मात्रै पनि हजुरहरूलाई स्वास्थ्यमा कठिन परिस्थिति सिर्जना हुन्छ भने हजुरहरूले फलाहार ग्रहण गरेर पनि एकादशीको व्रतलाई आरम्भ गर्नुहोला र सकिन्छ भने चाहिँ हजुरहरूले निर्जला गर्नलाई नै अति उत्तम मानिएको छ। वृष राशिमा वा मिथुन राशिमा सूर्य रहेको ज्येष्ठ महिनामा जो शुक्ल एकादशी हुन्छन् त्यसलाई नै निर्जला एकादशी भनिन्छ। र यही निर्जला एकादशीको दिन सबै व्रत लिने महानुभावहरूले जललाई वर्जित गरेर व्रतलाई आरम्भ गर्नुपर्दछ र नित्य रूपमा स्नान गर्ने, नित्य स्नान गर्ने, नित्य नैमित्तिक कर्महरू आफूले जति पनि गरिएका छन् ती सम्पूर्ण कर्महरूलाई पनि गर्ने र शुभ मुहूर्त। अब भनिएको छ यो एकादशी एउटा पर्व हो। यो एकादशीको दिन सूर्य उदय भएपछि सूर्य अस्तसम्म हजुरले जति बेला पनि दल राख्न सक्नुहुनेछ, शुभ नै रहेका छन्। अब अन्य काम हजुरहरू गर्दै हुनुहुन्छ अथवा त्यही दिनलाई चाहिँ शुभ मुहूर्त मानेर हजुरहरूले अन्य कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ त्यसका लागि शुभ बेला भनिएको छ। बिहान 5:11 देखि 6:54 सम्ममा चाहिँ यहाँ शुभ बेला भनेर बताइएको छ। अब त्यस पश्चातको समयलाई भने त्यति राम्रो मानिएन र दिवाकालीन 12:03 देखि दिवा 1:46 सम्ममा लाभ बेला र अमृत बेला चाहिँ 1:46 देखि 3:29 सम्मलाई अमृत बेला मानिएको छ। यो बेलामा हजुरहरूले आफ्ना कामहरू गर्न सक्नुहुनेछ। अति शुभ मुहूर्त हजुरलाई चाहिएको छ भने चाहिँ अथवा यो तुलसीको दल मात्र राख्नका लागि भने चाहिँ यो दिनभरि नै यो शुभ मुहूर्त नै रहन्छ। हजुरहरूले यो दिनभरिमा नै आफ्नो समय अनुकूल बनाएर तुलसीको दल राख्न सक्नुहुनेछ। भनिएको छ कि व्रत चाहिँ कसरी गर्ने त अथवा व्रत किन गर्ने भन्दा सर्वतीर्थेषु यत् पुण्यम सर्वदानेषु यत् फलम तत्फलम सर्व सममाप्नोति इमाम कृत्वा वृकोदरम। जुन तीर्थमा गएर स्नान गरिन्छ अनि जुन सबै प्रकारका दानहरू गरिन्छ ती सबै दान र ती सबै तीर्थमा गएर स्नान गरे सम्मानको फल चाहिँ हजुरले केवल यो एकादशीको व्रत मात्रै गर्नुभयो भने पनि प्राप्त गर्नुहुनेछ। त्यस कारणले गर्दा पनि यो यानि कि निर्जला एकादशीको अवश्यमेव व्रत गर्नुहोला। र व्रतका अन्य कथा प्रसङ्गहरू भने चाहिँ हामी त्यही दिन यानि कि यही निर्जला एकादशीको दिन बिहानी 5 बजे हामी यही युट्युब च्यानलको माध्यमबाट हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। अब आज हामी केही विधानहरूको बारेमा मात्रै चर्चा गर्नका लागि आएका छौँ र विधान मात्र श्रवण गर्नेछौँ। विस्तृत कथाहरू भने चाहिँ हामी अर्को भिडियो मार्फत हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। यो निर्जला एकादशीको दिन जो व्यक्तिले नित्य प्रहरमा स्नान अनि दान जप होम गर्दछन् भने ती व्यक्तिहरूले करोडौँ सुवर्ण यानि कि सुन दान गरे सम्मानको फल प्राप्त गर्दछन् भनेर पनि बताउनुहुन्छ, भगवान श्रीकृष्ण स्वयंले बताउनु भएको छ। अनि जस व्यक्तिले निर्जला एकादशीको व्रत गर्दछन् उसलाई अर्को धर्मले के प्रयोजन, किनकि सबै धर्मको पूर्ति नै यही निर्जला एकादशीको व्रतले पूर्ण गराइदिनेछ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ उसले विष्णुको धामलाई प्राप्त गर्दछन्। जसले यस एकादशीमा सुनलाई दान गर्दछ, वस्त्रलाई दान गर्दछ, अन्नलाई दान गर्दछ भने उसले विष्णुको धाम प्राप्त गरे समान उनीहरूले फल प्राप्त गर्नेछन्। अब यहाँ भगवान कृष्णले नै के भन्नुभएको छ भन्दा इह लोकेश चाण्डालो मृत पाप प्राप्नोति दुर्गति भनिएको छ। जो व्यक्तिले यस निर्जला एकादशीको दिन अन्नलाई ग्रहण गर्दछ भने त्यो व्यक्ति पापी रहन्छ, त्यो व्यक्ति पापी रहन्छ र त्यस्तो व्यक्ति यस लोकमा चण्डाल भएर रहनु पर्दछ भने परलोकमा गइसके पछाडि पनि उसले दुर्गति प्राप्त गर्नुपर्दछ पनि बताइएको छ।
जो व्यक्तिले एकादशीको दिन व्रतलाई ग्रहण गर्दछ र द्वादशीमा आफ्नो व्रतलाई पूर्णता दिलाउँदै ब्राह्मणलाई विविध दानहरू गर्दछ भने त्यस्ता व्यक्तिहरूले यो निर्जला एकादशीको दिन गरेको व्रतको प्रभावले उनीहरूले मोक्ष गतिलाई प्राप्त गर्दछन्। र ब्रह्म हत्या गर्नेवाला यदि त्यस्ता व्यक्तिहरू छन्, जाँड रक्सी मदिरा इत्यादिका सामानहरू पिउने अनि चोरी गर्ने, गोरुसित द्वेष भावना बोल्ने यस्ता व्यक्तिहरू छन् भने पनि यो निर्जला एकादशीको व्रत गरेको प्रभावले गरेर उनीहरू यी सम्पूर्ण पापबाट पनि निवृत्ति भएर रहनेछन्। सकिन्छ भने अब एकादशीको व्रतको विधान त हजुरहरूलाई पनि अवश्य थाहा नै छ। अब सबै एकादशी र यो एकादशी लगभग उस्तै नै हो, तर यो एकादशीको विशेष कुरा भन्दा चाहिँ अरू एकादशीको भन्दा बढी फल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसका लागि भने चाहिँ जललाई पनि त्यागेर हजुरहरू बस्नुहोला। अब अशक्त हुनुहुन्छ अथवा अन्य अवस्थाबाट हजुरहरू पीडित हुनुहुन्छ, बालक हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने हजुरहरूले जललाई आहार गर्नुहोला अथवा फलाहारद्वारा नै हजुरहरू सन्तुष्ट रहनुहोला। केवल अन्नलाई चाहिँ सकिन्छ भने यो दिनलाई ग्रहण नगर्नुहोला। अघि पनि हामीले भन्यौँ अन्न प्रयोग गर्दाखेरि कस्तो प्रकारको फल प्राप्त गर्न सकिन्छ भनेर। व्रत उद्यापन गर्दाखेरि चाहिँ के गर्ने त भन्दा व्रत उद्यापन गर्दाखेरि चाहिँ हजुरहरूले विशेष ब्राह्मणलाई निमन्त्रणा गर्नुहोला र सकिन्छ भने ब्राह्मणलाई वस्त्र, छाता अनि जुत्ता अनि एउटा जल भरिएको एउटा घडामा जल राखेर त्यो जल चाहिँ त्यो घडा जत्रो हजुरले ल्याउनुहुन्छ त्यो घडाभरि जल राखेर त्यो जल चाहिँ ब्राह्मणलाई दान दिनुहोला। र यो दान गरेको पूर्ण घडा जुन छ यो दान गरेको हजुरहरूलाई विशेष फल प्राप्त हुनेछ। जल धेनु दान गरे सम्मानको फल हजुरले प्राप्त गर्न सक्नुहुनेछ। र भोलिपल्ट नै यो दानलाई गर्नुहोला र सकिन्छ भने रात्रिको समयमा पनि यो घडालाई हजुरले दान गर्न सक्नुहुनेछ। र यस्तो दान गराउँदा र ती ब्राह्मणलाई भोजन गराइयो भने त्यो मनुष्यका सम्पूर्ण पापहरू छुटेर अविनाशी प्राप्त गर्न सकिन्छ। त्यो व्यक्ति अविनाशी भएर रहनेछ। त्यसै कारणले गर्दा पनि यो द्वादशीले छोएको एकादशीको व्रत गर्नुपर्दछ र यो द्वादशीले छोएको एकादशीलाई व्रत गरियो भने मात्रै यो विशेष प्रकारका फलहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ। र यो भए अब विस्तृत कथा प्रसङ्गमै हामीहरू श्रवण गरिहाल्नेछौँ कि यो निर्जला एकादशीका अन्य कथा प्रसङ्गहरू, पात्र विशेषका कथा प्रसङ्गहरू, महत्त्वहरू सम्पूर्णता हामी त्यही एकादशीको दिनै बिहिबारको दिनमा बिहान 5 बजे यसै ओमकार टेलिभिजनको माध्यमबाट नै हामी सम्प्रेषण गर्नेछौँ। हामीले अहिले नियम जति पनि छन्, भोजन ग्रहण गर्दाखेरि पालना गर्नुपर्ने नियमहरू, के के खाना हुन्छन्, के के खाना हुँदैनन्, के के कुरालाई परित्याग गरिदिने भन्ने इत्यादि सम्पूर्ण कुराहरू हामीले हजुरहरूका सामु प्रस्तुत गरिसक्यौँ। अघि पनि हामीले भन्यौँ। अब अन्त्य समयमा एउटा कुरा भनौँ, भगवान विष्णुलाई एकादशीको इष्टदेव मानिन्छ। त्यही नारायण भगवानकै प्रिय दिन बिहिबार, तीमाथि 12वटा एकादशी मध्येको सबैभन्दा श्रेष्ठ एकादशी निर्जला एकादशी। निर्जला एकादशी र भगवान विष्णुको प्रिय दिन बिहिबार, तुलसीको दल राख्ने दिन, यो विशेष संयोग प्राप्त भएको छ। अवश्य म व्रत गर्नुहोला र अन्य आगन्तुक भक्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि यो व्रत लिनै पर्ने व्रत रहेछ भनेर हजुरलाई जानकारी दिनुहोला। र जो व्यक्ति नास्तिक हुनुहुन्छ, जो व्यक्तिले यो एकादशीको व्रत लिन त्यति धेरै इन्ट्रेस्ट देखाउनुहुन्न भने यो भिडियोलाई उहाँहरू समक्ष फरवर्ड गरिदिनु होला। यो जन्ममा त चाण्डाल भएर रहनुपर्नेछ भने मृत भइसके पश्चात पनि उसले दुर्गति प्राप्त गर्नुपर्ने हुन्छ, नरकको यातनाहरू भोग्नुपर्ने हुन्छ भनेर यहाँ भगवान श्रीकृष्ण स्वयंले बताउनु भएको छ। आउनुहोस्, अब हामी पनि ढिलो नगरौँ। आजको दिनको यो बसाइ यहीँलाई हामी समाप्त गर्दै गर्दै अब हामी एकादशीको कथा प्रसङ्गलाई लिएर छिट्टै नै हजुरहरूका समक्षमा प्रस्तुत हुनेछौँ। हजुरहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमा सब्सक्राइब गरेर हामीमा जोडिनु होला भन्दै म यस ओमकार टेलिभिजनको प्रवर्तक यस कार्यक्रम सञ्चालक पण्डित आयुष निरुला पनि हजुरहरूका सामुबाट म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। अस्तु, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भो।
ओम हरि ओम, जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।